हजुरहरू सम्पूर्णमा नमस्कार। म चाहिँ आज हजुरहरूमा चाहिँ एउटा गौतम बुद्धको स्टोरी लिएर आएको छु, जुन स्टोरी चाहिँ म हजुरहरू समक्ष चाहिँ ढिला नगरिकन सेयर गर्न चाहन्छु। कुनै समय चाहिँ एकपल्ट गौतम बुद्ध चाहिँ शान्तिको खोजीमा निस्किनु भयो हुँदाखेरि एउटा घना जङ्गलमा पुग्नुहुन्छ होइन। अनि घना जङ्गलमा पुगेपछि चाहिँ अनि धेरै समय चाहिँ त्यहाँ तपस्या गर्नुहुन्छ। धेरै समय तपस्या गरे पश्चात पनि उहाँलाई चाहिँ त्यो जुन आफूले खोज्नु भएको चिज, जुन आफूले सोचेर जुन चिजको लागि चाहिँ उहाँ तपस्या गरिरहनु भएको थियो, त्यो चिज चाहिँ उहाँले प्राप्त गर्नु नसकेपछि चाहिँ उहाँ डिमोटिभेट हुनुहुन्छ क्या। डिमोटिभेट भइसकेपछि उहाँ चाहिँ अब म चाहिँ जङ्गलमा चाहिँ मैले शान्ति नपाउने रहेछु, मैले जुन चिज खोजेको त्यो चाहिँ यहाँ मैले नपाउने रहेछु भनेर चाहिँ उहाँ चाहिँ घरतर्फ फर्किनुहुन्छ। घरतर्फ फर्किने क्रममा चाहिँ के हुन्छ भने उहाँलाई बाटोमा तिर्खा लाग्छ। बाटोमा तिर्खा लागिसकेपछि चाहिँ पोखरीमा आउनुहुन्छ। पोखरी नजिकै हुन्छ। अनि पोखरीमा चाहिँ पसेर चाहिँ पानी पिउन लाग्नु हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा खरायो देख्नुहुन्छ क्या, जुन खरायोको चाहिँ गुँड चाहिँ त्यो पोखरीदेखि चाहिँ ठ्याक्क छेउमा हुन्छ, जहाँ चाहिँ उसको तिन चारवटा बच्चा चाहिँ उसले चाहिँ हुर्काइरहेको हुन्छ। अनि ऊ चाहिँ त्यही गुँडको छेउको त्यही पोखरी तलाउमा चाहिँ उसले चाहिँ पानी खाने, आफ्नो काम गर्ने, अनि चारो खोज्ने, आएर बच्चालाई खुवाउने, अनि पानी खान चाहिँ त्यहाँ आउने गर्छ। त्यही क्रममा चाहिँ गौतम बुद्ध पनि त्यहाँ पानी खान जानुहुन्छ। त्यही क्रममा चाहिँ त्यतिखेर चाहिँ त्यो खरायोले चाहिँ पानी नखाएर चाहिँ आफ्नो पुच्छरले त्यो पोखरीको पानीलाई पोखरीभन्दा बाहिर यसरी फ्याट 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 फाल्दै गरेको हुन्छ क्या। अनि त्यो दृश्य चाहिँ देख्नुहुन्छ। सुरुमा चाहिँ अचम्म लाग्छ, हेर्नुहुन्छ, अनि आफ्नो पानी सानी पिउनुहुन्छ। पानी सानी पिइसकेर हेर्दा पनि त्यो खरायो चाहिँ त्यही गरिरहेको हुन्छ क्या। त्यही पुच्छरले चाहिँ त्यो पोखरीको पानीलाई चाहिँ फ्याट फ्याट गर्दै बाहिर फालिरहेको हुन्छ। अनि त्यो दृश्य एकदम उहाँलाई चाहिँ रमाइलो लाग्छ र एकछिन चाहिँ हेरिराख्नुहुन्छ क्या। एकछिन हेरिराख्नुहुन्छ, अनि तर हेरिराखुन्जेलसम्म पनि त्यो खरायो चाहिँ त्यही कार्य गरिरहेको हुन्छ क्या। अनि एकछिन सोच्नुहुन्छ, आखिर यो खरायो के गर्दैछ सोचेर चाहिँ अनि त्यही पनि उसले गरिरहेको छ। अनि चाहिँ उहाँले चाहिँ आफ्नो मनमा उठेको त्यो प्रश्न चाहिँ सोध्न चाहिँ खरायोको नजिक पुगेर सोध्नुहुन्छ क्या, खरायो तिमी यो के गर्दैछौ भनेर सोध्नुहुन्छ। अनि खरायोले जवाब दिन्छ, म चाहिँ यो पोखरीको पानीलाई यो पोखरीभन्दा बाहिर फाल्दैछु भन्छ। अनि त्यसपछि गौतम बुद्ध अचम्म मान्दै सोध्नुहुन्छ, अरे यो यत्रो पोखरीको पानी तिमी पुच्छरले बाहिर फाल्ने भन्नुहुन्छ। अनि हो ऋषिमुनि, म चाहिँ यो पोखरीको पानी चाहिँ बाहिर फाल्न चाहन्छु, किनकि अब बर्खा लाग्न आँट्दैछ, मेरो घुँड नजिकै छ, मेरा बच्चाहरू हुर्किसकेका छैनन्, अब यो पोखरीमा त पानी जम्मा हुन्छ, अनि पोखरीको पानी बढ्दै बढ्दै गएपछि त मेरो गुँडमा पस्छ, अनि मेरो बच्चाहरूलाई हानि हुन्छ भनेर चाहिँ म यो पोखरीको पानी चाहिँ अहिले चाहिँ अलिक घटाइराख्छु, अनि बर्खा लाग्दाखेरि ठिक्क त्यो मेरो गुँडसम्म आयो भने मेरो गुँडमा नपसोस् भन्नको लागि हो यो गरेको भनेर। अनि त्यसपछि ओहो, अनि तिमी त महामूर्ख रहेछौ त, तिमी यति सानो छौ, यति सानो खरायो अनि यति ठुलो पोखरी, यो त असम्भव छ नि त, के तिमीलाई सम्भव लागिरहेछ भनेर। तपाईँले भनेको कुरा पनि सही होला, खरायोले भन्छ, तपाईँले भनेको कुरा पनि सही होला, तर बर्खा लाग्न अलिक अझै अलिकति समय छ, त्यो समयसम्म चाहिँ म सक्छु, किनकि मसँग त्यो सक्छु भन्ने मसँग एउटा आत्मविश्वास छ, दृढता छ भन्छ क्या। अनि त्यतिखेर चाहिँ त्यो कुराले चाहिँ खरायोको त्यो भनिसकेर ऊ फेरि फाल्न थालिहाल्छ। अनि खरायोले भन्छ, मुनिजी तपाईँ भर्सक आफ्नो र मेरो समय पनि बर्बाद नगरिदिनु होला, म चाहिँ आफ्नो काममा लागिहाल्छु है भनेर ऊ लाग्न थाल्छ। त्यो कुरा सुनेपछि गौतम बुद्धलाई यस्तो लाग्छ, अरे यति सानो खरायो यति ठुलो पोखरीको पानी फाल्छु भन्दैछ, यसको दृढता, यसको सङ्कल्प, म त अरे मान्छे हो, त्यही पनि योभन्दा त सयौँ गुणा बलवान पनि छु, मसँग यसको जति पनि एउटा दृढता शक्ति छैन कि के हो जस्तो लाग्छ उहाँलाई। अनि सोच्नुहुन्छ, अनि यो खरायोले गर्न सक्छ भने, उसले सोचेको कुरा उसले पुरा गर्न सक्छ भने म पनि जुन कुराको खोजीको लागि यहाँ भनेर जङ्गल आएको छु, त्यो चिज चाहिँ प्राप्त नगरिकन म चाहिँ मेरो ठाउँ चाहिँ, मेरो गाउँ, मेरो घर, मेरो सहर, मेरो राज्य फर्किँदिनँ भनेर चाहिँ त्यहीँदेखि त्यही पोखरीको छेउको एउटा पिपलको रुखमा चाहिँ बसेर तपस्या गर्न थाल्नुहुन्छ। र त्यही पिपलको रुखमा बसेर चाहिँ उहाँले चाहिँ जुन कुरा खोज्नुभएको थियो, जुन शान्तिको खोजी गर्नुभएको थियो, त्यो चाहिँ त्यहीँ प्राप्त गर्नुहुन्छ क्या। अनि यो स्टोरी भन्नुको मतलब चाहिँ हजुरहरूलाई के थियो भन्दाखेरि मान्छेले कुनै पनि काम गर्नको लागि उसको सबैभन्दा ठुलो कुरा इच्छा शक्ति हो क्या। इच्छा शक्ति हो, उसको दृढ सङ्कल्प हो, म गर्छु भन्ने हो होइन। अनि त्यति भनेर उसले गर्न थाल्यो भने उसले गर्छ पनि। अनि काहीँ काहीँ चाहिँ हामीलाई जस्तै यहाँ अहिले गौतम बुद्धको लागि पनि एउटा इन्सपिरेसन बनेको छ, एउटा खरायो बन्छ नि त। जस्तै त्यहाँनिर हामीलाई एउटा गुरु, एउटा मार्गदर्शनको पनि आवश्यकता पर्छ। त्यो चाहिँ जुनसुकै रूपमा पनि हाम्रो सामु आउन सक्छ क्या। तर अनि के भने हामीले ऊबाट चाहिँ प्रेरणा लिने या नलिने भनेर चाहिँ अनि हाम्रो प्रकृतिमा भर पर्छ होइन। अनि हामीसँग चाहिँ जहिले पनि लर्निङ एटिट्युड हुनुपर्छ। त्यो भयो भने हामीले चाहिँ जस आउने अगाडिको दिन, अगाडिको फ्युचरहरूमा चाहिँ हाम्रो पनि राम्रै हुन्छ होइन। त्यही भएर ए त्यो सानो चिज, ए त्यो सानो मभन्दा सानो, ए त्यो चिज यस्तो भनेर भन्नुभन्दा पनि उसले गर्न खोजेको, उसले दिन खोजेको कुराहरू चाहिँ हामीले लियौँ भने चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा उचाइमा पुऱ्याउन चाहिँ एकदम सहज हुनेछ होइन। त्यही भन्न चाहन्छु। अनि मान्छे या कुनै पनि चिजलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ एउटा गुरु, एउटा मार्गदर्शकको आवश्यकता पर्छ। त्यो चाहिँ तपाईँहरूले सोच समझ एउटा सोचेर सम्झेर चाहिँ बनाउनु होला भन्न चाहन्छु। आजको स्टोरीको एउटा मोरल भनेको चाहिँ त्यही थियो क्या। कस्तो भने हामीसँग चाहिँ एउटा दृढ सङ्कल्प हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ। त्योभन्दा ठुलो चाहिँ अरू बाहिरको कुनै पनि चिज छैन भन्न चाहन्छु होइन। तपाईँहरूले पनि सोचेर गर्नुभएको कुराहरू चाहिँ यदि भित्री मनबाट छ र त्यसमा चाहिँ सङ्कल्प छ, म यसमा यसलाई गर्न सक्छु भन्ने एउटा प्रतिबद्धता छ र त्यो प्रतिबद्धता साथ त्यसलाई पुरा गर्नुहुन्छ भने तपाईँ पनि सफल एकदम एक दिन अवश्य हुनुहुनेछ भन्दै म चाहिँ आज बिदा हुन चाहन्छु। Thank you so much.